राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रियसभा सदस्यमा हिजो गरेको मनोनयन विवादमा परेको छ। राष्ट्रपति भण्डारीले हिजो बिहान मन्त्रीपरिषदले सिफारिस गरे लगत्तै युवराज खतिवडा, विमला पौडेल राई र रामनारायण विडारीलाई राष्ट्रियसभा सदस्यमा मनोनित गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले अघिल्लो सरकारको सिफारिस रोकेर नयाँ सरकारले सिफारिस गरेकै दिन सदस्य मनोनित गरेपछि प्रक्रिया विवादमा तानिएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले कृष्णप्रसाद पौडेल, चाँदनी जोशी र गोपाल बस्नेतको नाम राष्ट्रपति समक्ष माघ 26 गते सिफारिस गरेको थियो। तर राष्ट्रपतिले उक्त सिफारिसलाई परामर्श गर्ने भन्दै रोक्नु भएको थियो। लगत्तै फागुन 3 गते एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको नयाँ सरकारले अघिल्लो सिफारिस बदर गरेको थियो। राष्ट्रपतिले 3 सदस्य मनोनयन गरेसँगै राष्ट्रिय सभाले पूर्णता भने पाएको छ। 59 सदस्य रहने राष्ट्रिय सभामा 56 जना सदस्यका लागि माघ 24 गते निर्वाचन भएको थियो।